महाराज, शब्दको जालमा फसेर मात्र हुँदैन। तपाईले प्रज्ञापारमिताको जुन कुरा गरिरहनु भएको छ, यो मन्तव्यहरू राख्न दिइरहनु भएको छ, यो केवल शब्द जाल मात्र हो। साँच्चीकै प्रज्ञापारमिताले दिन खोजेको जिस्ट मेन त्यसको सार बुझ्नको लागि त मौन हुनुपर्छ। सुनाइ पनि फेरि चार किसिमको हुन्छ, साधारण सुनाइ, आंशिक सुनाइ, पूर्ण सुनाइ, विश्लेषणात्मक सुनाइ। मकैको गेडालाई, बीजलाई भुटेर तपाईले लगेर चाहिँ बारीमा रोप्नुभयो भने त्यहाँबाट के हरियो बिरुवा त्यो पलाएर चाहिँ आउँछ त? नमस्कार अनि टासी देले भन्न चाहे, जुन चिज आफूले लिनुपर्नेछ र तपाईहरू जुन चिजको लागि यहाँ उपस्थित हुनुभएको छ, अति नै महत्त्वपूर्ण समयलाई चाहिँ लिएर यहाँहरू उपस्थित हुनुभएको छ भने त्यो बुझ्नको लागि सर्वप्रथम त सुन्नु आवश्यक छ। र त्यो सुन्नको लागि चाहिँ सुन्नको निमित्त राम्रोसँग सम्यक तवरले त्यो कुरा सुन्नको लागि हामीले अनुशासन या एउटा कुनै नियममा चाहिँ बाँधिनुपर्ने हुन्छ। जस्तै हरेक कुरा पनि कुनै पनि कुराहरू चाहिँ फलसम्म प्रतिष्ठित हुनको लागि त्यसको चरणबद्ध रूपमा चाहिँ हामीले अभ्यास गर्नु चाहिँ एकदमै जरुरत हुन्छ। यसकारण यहाँहरूलाई विषयमा प्रवेश गर्नु पूर्व हामीले धर्म श्रवण गर्दाखेरि या यो सद्धर्मलाई चाहिँ आफूले लिँदै गर्दाखेरि, ग्रहण गर्दै गर्दाखेरि हामीले कस्तो खालको आशय तयार गर्ने, कस्तो खालको चाहिँ हाम्रो यो भावना चाहिँ बनाउने भन्ने कुरा चाहिँ के यहाँहरूलाई बताउँछु। र त्यसको लागि सर्वप्रथम त हामीले सुन्ने र सुन्नु जान्नुको लागि सुन्नु पर्यो, सुनेपछि त्यसलाई मनन गर्नु पर्यो, मनन गरिसके पश्चात मात्र हामीले त्यसको वास्तविकतासम्म पुग्नको लागि चाहिँ अनि सहज हुन्छ। र जब वास्तविकतासम्म हामी पुग्न सकिन्छ, नजिकिन सकिन्छ र त्यो चिजहरूलाई हामीले दैनिक जीवनमा अभ्यास गर्न सकियो भने चाहिँ त्यहाँबाट साँच्चीकै फल प्राप्त हुने र हामीले लक्षित गरेको लक्ष्यसम्म चाहिँ पुग्न सकिन्छ। अब कसरी सुन्ने त भन्ने कुरा मौनको आवश्यकता छ। उहिले भारतवर्षमा चन्द्रप्रभा भन्ने एकजना राजा हुनुहुन्थ्यो। उहाँ चाहिँ अत्यन्तै बौद्ध दर्शन या बौद्धको जुन मार्ग चाहिँ अनुसरण गर्ने एउटा अनुयायी हुनुहुन्थ्यो। र उहाँले एक दिन के सुन्नुभएछ भन्दाखेरि प्रज्ञापारमिताको अभ्यास गरियो भने र यो फैलायो भने चाहिँ यो संसारमा समस्त प्राणीहरूले चाहेको, इच्छाएको परम सुख, यो लौकिक सुख मात्र होइन, लोकोत्तरको परम सुख पनि प्राप्त गर्न सकिन्छ र गराउन पनि सकिन्छ भनेर उहाँले एक दिन त्यस्ता कुरा चाहिँ उहाँले सुन्नुभएछ। र यो सुनिसक्नु भए पश्चात राजा त बुद्धको अनुयायी हुनुहुन्थ्यो, उहाँको मनमा चाहिँ हुटहुटीपन, के हो त प्रज्ञापारमिता, प्रज्ञापारमिता के हो, यो सुनायो भने या यसको अभ्यास गरायो, वाचन गरायो, पाठ गरायो भने पनि सर्वप्राणीको मनमा सुखको अनुभूत हुने, परम सुखसँग नजिकिने माध्यम बाटो पाउने रहेछ। अहो, यो त मैले मेरो राज्यभरि फैलाउनु पर्छ भन्ने उहाँको मनमा आयो। त्यसपछि उहाँले धुमधामसँग एकदमै ठुलो कार्यक्रम आयोजना गर्नुभयो। या नगर उहाँको जति त्यहाँ राज्यमा चाहिँ बस्नुहुने जनहरू जति हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ त्यहाँनिर उपस्थित हुनको लागि पनि उहाँले आग्रह गर्नुभयो। र त्यसरी आग्रह गरिसक्नु भए पश्चात त्यो कार्यक्रममा सबैजना सहभागी भए। र त्यहाँनिर विषय के थियो भन्दाखेरि प्रज्ञापारमिता। अहिले हाम्रो तमु बौद्ध सेवा समाजले यहाँ पढाइरहनु भएको छ, वाचन गराइरहनु भएको छ, हो त्योसँग सम्बन्धित थियो। र त्यहाँ मन्तव्यको क्रम आयो र मन्तव्य राख्ने क्रम आइसके पश्चात आफैले पालै पिलो चाहिँ त्यहाँ मन्तव्य राख्न थालियो, जसलाई चाहिँ विशिष्ट व्यक्तिहरू त्यहाँ चयन गरिएको थियो। र मन्तव्य राख्दै गर्ने क्रममा चन्द्रप्रभा राजालाई, महाराजलाई चाहिँ चित्त बुझ्दो मन्तव्य या यो शून्यताको बारेमा, प्रज्ञापारमिताको बारेमा स्पष्ट बुझ्न सक्ने चाहिँ उहाँलाई त्यो सम्म त्यति नभएको उहाँलाई महसुस गर्यो। तर अन्ततगत त्यही समयमा चाहिँ एकजना वृद्ध भिक्षु हुनुहुन्थ्यो। या यहाँहरूले भन्ते भन्दा नि भयो, भिक्षु चिवर धारण गरेको हैन, शील ग्रहण गरेर साँच्चै नै सर्वप्राणी हितका निमित्त जीवनलाई लगाव गर्नुभएको एकजना बुढो वृद्ध अवस्थाको चाहिँ भन्ते भिक्षु हुनुहुन्थ्यो। र उहाँले उठेर के भन्नुभयो भन्दाखेरि, महाराज, शब्दको जालमा फसेर मात्र हुँदैन, तपाईले प्रज्ञापारमिताको जुन कुरा गरिरहनु भएको छ, यो मन्तव्यहरू राख्न दिइरहनु भएको छ, यो केवल शब्द जाल मात्र हो। साँच्चीकै प्रज्ञापारमिताले दिन खोजेको जिस्ट मेन त्यसको सार बुझ्नको लागि त मौन हुनुपर्छ भनेर उहाँले उठेर भन्नुभयो। मौनको तात्पर्य शान्त रहनु मात्र होइन, त्याग हुनुपर्छ भनेर पनि उहाँले खोज्नुभयो। त लक्षित शब्दले चाहिँ त्याग हुनुपर्छ र निरन्तर अभ्यास हुनुपर्छ, अनि मात्र तपाईले चाहेको र तपाईले सोचेको र तपाईले जुन उद्देश्यलाई चाहिँ सञ्चालन गर्नुभएको छ त्यो उद्देश्य चाहिँ परिपूर्ति हुन्छ भनेर वृद्ध चाहिँ भिक्षुले त्यसरी उहाँले भन्नुभयो। र यसरी भन्नुभए पश्चात चाहिँ राजा चन्द्रप्रभा एकदमै उहाँको मनमा छुएर उहाँ अचम्मित परेर, अहो साँच्चै यो शब्दजालमा मात्र फसेर नहुने रहेछ, मैले प्रज्ञापारमिताको अर्थ व्यक्तिहरूको शब्दमा या यो भाषण गर्नेमा मात्र खोजेर नहुने रहेछ, वास्तविक प्रज्ञाको उजागर गर्नको लागि मौन रहेर त्यागेर, के त्याग्ने, आसक्तिपन, राजगति प्रतिको चाहिँ आसक्तपनहरू त्यागेर साँच्चै म पनि अभ्यासमा लीन हुनुपर्ने रहेछ भने उहाँमा त्यो भएपछि मात्र के भयो, अनि उहाँमा त्यो खालको एउटा जागरण आइसके पश्चात चाहिँ अनि उहाँले राज्यको कार्यहरू चाहिँ यथावत थाती राख्दै त्यागेर चाहिँ उहाँ साँच्चै नै प्रज्ञापारमिता सम्बन्धी गम्भीर अभ्यासमा चाहिँ उहाँ लाग्नु भएको थियो। र पछि उहाँले त्यति नै त्यो बेलामा जुन उहाँमा चाहिँ हुटहुटी चलिरहेको थियो त्यसको एन्सर, त्यसको चाहिँ जवाब चाहिँ अनि जब उहाँले आफैले वास्तविकतामा अनुभूति गरे त्यस पश्चात मात्र पाउनु भएको थियो। हो भन्न खोजेको के हो भन्दाखेरि यहाँ हरेक चिजमा चाहिँ हामीले मौन पनि रहेर सुन्नु पर्दो रहेछ। मौनको तात्पर्य के हो भन्दाखेरि यहाँनिर हामीले धर्म श्रवण गर्दै गर्दाखेरि जसरी चन्द्रप्रभा राजाले आफ्नो राज्यप्रतिको मोह त्याग्नुभयो अनि मात्र त उहाँले वास्तविक प्रज्ञापारमिताको अर्थसम्म पुग्नको लागि या त्यसको सारसम्म चाहिँ उहाँ लीन हुनको लागि चाहिँ तब मात्र सहायता पुगेको थियो नि त। यसकारण यतिखेर पनि यो सेसनमा हामी यो अहिले धर्मटक गर्दै गरिरहँदाखेरि यो अवस्थामा चाहिँ हामी पनि चन्द्रप्रभा जस्तै मौन रहनु पनि आवश्यक छ। यसको तात्पर्य के हो भन्दाखेरि धर्म श्रवण गर्ने बेलामा कानले नसुन्ने, मनले नगुन्ने र क्लेशसहित सुन्ने गर्नुभयो भने यो तीनवटा दोष यदि तपाईँ हामीसँग यो बेलामा छ भने चाहिँ त्यसले के गर्छ भन्दाखेरि तपाईँहरूको समयलाई बर्बाद गर्नु, नष्ट गर्नु बाहेकको उपलब्धि हुन कठिन हुन्छ। यस कारणले गर्दाखेरि यो बेलामा सुन्दै गर्नुहुने बेलामा म किनकि प्रज्ञापारमिता भनेको अति गम्भीर विषय हो, यसको बारेमा सुन्नु पूर्व चाहिँ हामीले आफ्नो के हो यो मानसिकतालाई पनि एक हिसाबको पूर्व तयारी प्रिपेयर चाहिँ गर्नु जरुरत छ। र त्यसको लागि के हुनु पर्यो, हामीले एकाग्रता भन्ने कुरा कानलाई यहीँ राख्ने, यहीँ सुन्ने र के भन्न खोजिरहेको छ, के दिन खोजिरहेको छ, के विषयबाट कसरी चाहिँ बगिरहेको छ त्यो कुराहरूलाई चाहिँ अनि सुनिसके पश्चात मनमा गुन्ने। सुनाइ पनि फेरि चार किसिमको हुन्छ, साधारण सुनाइ, आंशिक सुनाइ, पूर्ण सुनाइ, विश्लेषणात्मक सुनाइ। यहाँनिरको यो गम्भीर विषयमा सामान्य र आंशिक सुनाइले काम चल्दैन। कस्तो खालको हुनु पर्यो? पूर्णता र विश्लेषणात्मक, सो विवेक पनि प्रयोग गरेर भन्न खोजिएको वस्तुको तात्पर्यता के हो त्यो थाहा पाउने गरेर त्यसरी विश्लेषणात्मक सहितको पूर्ण सुनाइ भइयो भने मात्र दिन खोजेको विषयवस्तुको अर्थ चाहिँ बुझ्न सक्नुहुनेछ। होइन भने आंशिक सुनाइ मन लाग्दा सुन्ने, मन नलाग्दा नसुन्ने, सामान्य भयो होला, साथीहरूको माझमा जसरी नै उपस्थित हुनुपर्छ, अनुहार देखाउनुपर्छ, होइन भने भोलि कुनै पनि काम मेरोमा पर्दाखेरि साथीहरू उपस्थित नहोला भन्ने डरले यहाँ उपस्थित भएर मनलाई चाहिँ बाहिरतिर कता कता डुलाइरहने, कान चाहिँ बाहिरको आवाजतिर या अनेकतिर चाहिँ घुमाइरहनु भयो भने यसले चाहिँ के गर्छ? तपाईहरूको समय बर्बाद। यो अमूल्य जिन्दगी भनेको क्षण क्षण एकदमै महत्त्वपूर्ण छ भने त्यो क्षण चाहिँ खेर जाने मात्र हुन्छ। यसकारण सकेसम्म यो नगरिकन हामीले आफूले यही समयमा पल पलमा नै हामीले यसलाई सही सदुपयोग गरेर पुण्य कार्यमा लगाव गरेर चाहिँ जान सक्नुभयो भने त्यो अति नै राम्रो। र त्यति मात्र नभइकन हामीमा अर्को पनि के हुनु भएन भन्दाखेरि सुन्ने क्रममा चाहिँ अर्को घमण्ड अभिमान भन्ने चिज, यो चिजले ज्ञान गुणको कुराहरू भित्र बस्न दिँदैन, मनमा बस्न दिँदैन। जसरी विषले भरिएको पात्र भाँडोमा अमृत हाल्न खोज्यो भने त्यहाँ पसिन्छ? पस्छ? पसिँदैन नि। हो, स्वयं त्यसरी नै हामी भित्र अहङ्कारले भरिएको छ। म ठुलो उमेरको या म यति पढे लेखेको, म यो पदको र म भन्दा जान्ने कोही छैन, केही छैन। र यसकारण यस्तो साना साना चिजहरू त हामीले बेकार यो सुनेर हामीलाई खासै त्यस्तो ऊ पनि हुँदैन भन्ने खालको अगाडि नै हामीले यो जुन चिजमा प्रवेश गर्नु पूर्व नै हामीमा त्यो कुराहरूले भरिएको छ भने तपाईँले प्राप्त गर्नुपर्ने चिज, पाउनुपर्ने चिज चाहिँ तपाईँले गुमाउनुहुन्छ। यसकारण सुन्ने बेलामा, यो धर्म श्रवण गर्ने बेलामा होस् या कुनै पनि कामको पूर्णता दिनको लागि चाहिँ आफूमा भएको अहङ्कारलाई चाहिँ नष्ट गराउनु जरुरत छ। अचेलको समयमा अहङ्कारकै कारणले गर्दाखेरि विभिन्न द्वन्द्वहरू निक्लेको छ। त्यही द्वन्द्वको कारणले अकुशल बीजहरू रोपिएका छन्। त्यही अकुशल बीजको प्रतिफलको स्वरूप पाउने फल भनेको चाहिँ यो दुःख मात्र हो। यसकारण दुःखको बीज अहङ्कार पनि हो र अहङ्कारले हामीमा सद्गुणहरू पतन गराउँछ भने दुर्गुणहरू बढाउने काम गर्छ। त्यसैले धर्म श्रवण गर्ने बेलामा पनि हामीले सक्दो आफ्नो मनलाई शुद्ध गरेर आफूमा भएको अहङ्कारलाई चाहिँ त्यागेर चाहिँ हामीले श्रवण गर्नुपर्ने हुन्छ। अहङ्कार अनि अश्रद्धाको कुरा भयो। श्रद्धा या तपाईँको यो प्रति अनि चासो नभएको, चासो भएन भने पनि त्यो विषयसँग चाहिँ तपाईँ गहिरिएर बस्न सकिँदैन र तपाईँले लिनुपर्ने चिजहरू लिन सकिँदैन। मैले जति बुझाउन खोजे पनि त्यो बुझ्न पनि सकिँदैन। यसकारण त्यो पनि एउटा त्याग्नुपर्ने विषय हो। त्यसमा चाहिँ धेबा मेपे मिनामला कर्को छुनि मिके सबन मे छिबल न्युगुङ्गन जिसिलो भनेर धगवा धर्गनभित्र पनि यसरी भन्नुभयो। भन्नुको तात्पर्य यदि श्रद्धा पनि छैन, चासो पनि छैन भने त्यहाँ चाहिँ कुशल कुराहरू या सकारात्मक सोचहरू आफूमा उत्पत्ति हुनको लागि कठिन हो। जसरी मकैको गेडालाई, बीजलाई भुटेर तपाईँले लगेर चाहिँ बारीमा रोप्नुभयो भने त्यहाँबाट के हरियो बिरुवा त्यो पलाएर चाहिँ आउँछ त? सम्भव छैन नि। अब राम्रो बिउ पो हाल्नु पर्यो, हरियो भएर पलाएर आएर चाहिँ के भन्छ फल प्राप्त गर्नको लागि। हो, त्यस्तै नै अश्रद्धा हुनु पनि आफूमा भएको कुशलहरूलाई, कुशल गर्ने मनलाई भुटेर चाहिँ राख्नु जस्तो हो। यसकारण त्यो पनि हामीले त्याग्नुपर्ने हुन्छ। र त्यति मात्र नभइकन मनलाई बाहिर डुलाउने, टोलाउने, विरक्त भएर बस्ने, विभिन्न खालको घरायसी समस्या, समाजको समस्या, अनेक अफिसको समस्याहरू हुनसक्छ। त्यो समस्यामा चाहिँ अहिले मन त्यहाँनिर गएर डुलाइरहने भो भने पनि त्यसले के गर्छ, तपाईँहरू यहाँ केवल भौतिक शारीरिक उपस्थिति मात्र हुनुहुनेछ र तपाईँहरूले लिनुपर्ने चिज चाहिँ गुमाउनुहुनेछ। यो भन्दै गर्दाखेरि म चाहिँ के किन ठुलो विज्ञ भएर तपाईँहरूलाई यो उपदेश दिइरहेको छु, होइन, तर यो धर्मसँग सम्बन्धित भएको नियम र हाम्रो गुरुहरूले सिद्ध पुरुषहरूले चाहिँ अनुसरण गर्दै आउनु भएर त उहाँहरू दुःखबाट पार भएर परम सुखमा चाहिँ लीन हुन सक्नुभयो। यस कारणले उहाँहरूको अनुसरण गर्दै यहाँ जे जति यो अभ्यास गरिरहनु भएको छ त्यसको केवल एउटै मात्र उद्देश्य भनेको चाहिँ सुख प्राप्ति गर्नु हो नि। र त्यो प्राप्त गर्नको लागि नै हामीले पहिला सुन्नु पर्यो। सुन्नको लागि नै यी चिजहरू चाहिँ अनुशासित भएर विधिवत रूपले गर्नुभयो भने चाहिँ अनि तपाईँले जे चाहेको त्यो प्राप्त गर्नुहुन्छ भनेर चाहिँ यो कुरो भनेको मात्र हो। सुन्ने बेलामा हामीले कसरी सुन्नुपर्छ रे भन्दाखेरि फादम्मा साङ्गेले के भन्नुभएको छ भन्दाखेरि धर्म सुन्ने बेलामा या कुनै पनि काम गर्ने बेलामा चाहिँ भोकाएको चौरी जस्तो भएर, अझ त्यो पूर्व चाहिँ सुन्ने बेलामा कस्तो हुनुपर्छ, जसरी मृग हुन्छ नि, मृगले चाहिँ त्यो घन्टीको आवाज टिङ्ग गर्दाखेरि त्यसमा मात्र त्यो शब्दमा एकदम केन्द्रित भएको कारणले गर्दाखेरि धनुषले हान्दा पनि बाण हान्दा पनि त्यो थाहा पाउँदैन भन्छ क्या। हो त्यस्तो एकाग्रता चाहिँ सुन्ने बेलामा हुनुपर्छ भन्नुभएको छ। त्यसपछि मनन गर्ने बेलामा, मनमा लिने बेलामा चाहिँ लाटोले रस चाखेको जस्तो हुनुपर्छ अरे। लाटोले अरू दायाँ बायाँ त्यो लजिक लगाएर गरिरहँदैन नि त, जे चिज स्वाद जिब्रोमा आउँछ त्यही मात्र उहाँले बताउनुहुन्छ, हो त्यस्तो हुनुपर्छ अरे सुन्ने बेलामा। अनि अभ्यास गर्ने बेलामा चाहिँ कस्तो हुनुपर्छ अरे भन्दाखेरि भोकाएको चौरी जस्तो हुनुपर्छ अरे। भोकाएको चौरीले राम्रो नराम्रो भन्दा पनि अगाडि जे छ त्यसलाई चाहिँ आफ्नो भोक मेटाउनको लागि एकदम छिटो त्यसरी खाने गर्छ नि, हो त्यस्तो हुनुपर्छ अभ्यास गर्ने बेलामा। अनि चिन्तन गर्ने बेलामा चाहिँ त्यो भेडाको ऊन काट्दाखेरि जति सतर्क भएर काटिन्छ त्यस्तै गरेर चाहिँ त्यो रूपले हामीले गर्नुपर्छ भन्ने कुरा पनि उहाँले बताउनु भएको छ। त्यसको साथसाथमा अब हाम्रो आशयले बनाउनु जरुरत छ हैन। अब यहाँ के आशय लिएर चाहिँ हामीले अब सुन्ने भन्दाखेरि प्रज्ञापारमिताको विषयमा आउने हो र त्यो चाहिँ तपाईँ आफू एक्लैले नभइकन समस्त अहिले यो सुन्दै गरिरहनु हुँदा पनि कुशल पुण्य सञ्चित गर्नको लागि, पुण्य सम्भारको लागि बोधिचित्त सहित अर्थात् समस्त प्राणीहरूको सुखको निमित्त चाहिँ या उहाँहरूलाई चाहिँ सुख प्राप्त गराउनको लागि म बुद्ध हुन सकौँ, या उहाँहरू सबै पनि के हो भने बुद्धत्वमा या बुद्धमा प्रतिष्ठित हुन सकोस् भन्ने त्यो हेतु, त्यो आशय बोकेर चाहिँ हामीले सुन्नुभयो भने त्यसको पुण्य चाहिँ फेरि बृहत भएर जान्छ। जस्तै तपाईँ सानो कुनै भाँडोमा सानो छ भने त्यसमा तपाईँले धारामा जानुभयो र यो मूलमै जानुभयो भने त्यहाँको पानी कति अट्ने हो र? भाँडो सानो भयो भने जति भाँडो जस्तो छ त्यति त्यति नै अट्ने त हो नि। तर जति ठुलो बनाउनु भयो त्यति नै के हो भने ठुलो लगेर जानुभयो त्यति नै धेरै तपाईँले ल्याउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। हो त्यसरी त्यही तरह नै यहाँहरूले पनि जति आफ्नो आशयलाई चाहिँ एकदम बृहत रूपमा या व्यापक एकदमै ठुलो विशाल आफू एक्लैको लागि या म मेरो मात्र नभइकन सर्व प्राणीहरूको हितका निमित्त भनेर तपाईँले चाहिँ डेडिकेट गर्नुभयो या त्यो प्रति नै तपाईँले समर्पित गरेर सुन्नुभयो भने चाहिँ त्यसको लाभ चाहिँ अधिक हुन्छ। यसकारण अहिले चाहिँ यहाँहरू सबैले समस्त प्राणीहरू हाम्रा आमा बुवा नगरेको कुनै पनि छैनन्। कुनै न कुनै जन्ममा यहाँ जातभातको कुरा छैन। जातको कुरा यो जात वर्णको व्यवस्थाको कुराहरू यो पछि आएका कुराहरू हुन्। यो मानवले समाजमा निर्मित गर्दै आएको एउटा कन्सेप्टका कुराहरू हुन्। तर त्योभन्दा पनि हामीले सोच्नुपर्ने चाहिँ के हो, समस्त प्राणीहरू हाम्रा मातापिता कुनै न कुनै जन्ममा गरिएका छन्। पूर्वीय दर्शनमा विशेष गरी यो पुनर्जन्मलाई पनि मान्यता दिएको छ र उहाँहरूले मान्नु पनि हुन्छ। र यसको पनि कारण भएर वास्तविकता त्यसको रिसर्च गरेर अनुसन्धान गरेर पनि कारण पत्ता लगाएर यतिकै हावातालमा भनियो गरियो सुनियो भनेको तालमा मानिएको चाहिँ होइन। आधिकारिक त्यसको प्रमाणित भइसके पश्चात भएर नै त्यो कुराहरूलाई चाहिँ मान्यता दिएका हुन्। त्यसैले हाम्रा सम्पूर्ण प्राणीहरू के हुन्? आमा, कुनै न कुनै जन्मका आमा बुवाहरू नै हुन्। उहाँहरूले हाम्रा निम्ति अनेकौं कृपाहरू कुनै न कुनै जन्ममा चाहिँ अनेकौं कृपाहरू चाहिँ उहाँहरूले जसरी अहिलेको बाउ आमाले बच्चा बच्चीको लागि सन्तानको लागि जुन खालको ठुलो चाहिँ उहाँहरूले कृपा गर्नुहुन्छ हो त्यस्तै नै ती प्राणीहरूले पनि गरेका छन्। र ती प्राणीहरूले पनि चाहेको, हाम्रा आमा बाबा सबैले चाहेको पनि के हो भन्दाखेरि सुख नै हो। तर विडम्बना, सुखको बीज के हो, सुख कसरी प्राप्त गर्छ भन्ने कुरा नजानेर अज्ञानताको कारणले गर्दाखेरि सुखको अपेक्षा गरेर दुःखको बीज चाहिँ रोपिरहने कार्य चाहिँ गरिरहेको छ। हो त्यस्ता खालका विपरीत कर्महरू यसरी भइरहेको कारणले त्योबाट चाहिँ उहाँहरू पार भएर चाहिँ सद्कर्म या सद्मार्गमा उहाँहरू लीन हुन सकोस् र सुखको बीज के हो या दुःखको बीज के हो त्यो कुराहरूलाई छुटाएर सोही अनुरूपको अनुसरण गर्दै जान सकुन् भन्ने हाम्रो उद्देश्यका साथ या त्यस्तो मनसाय लिएर चाहिँ समस्त प्राणीहरूको निम्ति नै म आज धर्मदेशना चाहिँ सुन्दैछु भन्ने हिसाबले चाहिँ तपाईँहरूले भावना गर्नुभयो भने अझ त्यो राम्रो हुन्छ जस्तो लाग्छ। युम बुमसँग सम्बन्धित रहेर हुन त यो कुरा जुन बुम या युमभित्र भएका कुराहरू प्रज्ञासँग सम्बन्धित भएको कारणले यो अति नै गम्भीर भएको कारणले गर्दाखेरि म जस्तो बाल पृथकले यसको जिससम्म पुगेर तपाईँहरूलाई अनुभूति गराउन अब सक्छ भन्नु त यो एकदमै हास्यास्पद मात्र हुन जान्छ। तर केही धेरै थोर मात्रामा आफैले अनुभूति गरेको साथ साथमा चाहिँ आफैले अध्ययन गरेको केही थोरै थोरै चाहिँ यहाँहरू समक्ष बाँड्ने प्रयास गर्छु। यसमा भुल हुन सक्छ, त्यही भएर सो विवेक प्रयोग गर्ने र सही लागे भगवान बुद्धले, बुद्ध जस्तोले त के भन्नुहुन्छ भन्दाखेरि उहाँ सर्वज्ञता, उहाँलाई न जान्नु छ न सिक्नु छ न केही गर्नु छ, त्यस्तो ज्ञानको चरम बिन्दुमा पुगिसक्नु भएको उहाँले त के भन्नुहुन्छ भने हे भिक्षुहरू, मैले दिएका हरेक कुराहरू, मेरो वचनहरू जसरी सुन असली हो कि होइन, अहिले त मैली सुन, सक्कली सुन, असली सुन भन्नेहरू छ नि त होइन, सुन चाहिँ साँच्चीकैको छापावालो सुन हो कि होइन भनेर कसी लगाएर पोलेर घोटेर होइन जसरी परीक्षण गरिन्छ हो त्यसरी नै मेरो वचनलाई पनि परीक्षण गर्नु भनेर भगवान बुद्ध स्वयंले त त्यस्तो खालको वचन उपदेश, त्यस्तो खालको आदेश दिनुभएको छ भने म त जाब के नै हो र। यस कारणले मैले भनेको सबै कुरो हो भन्ने कुरामा होइन कि परीक्षण गरेर यहाँहरूलाई चाहिँ यो चाहिँ ठिकै होला, बुझ्दै जाउँ न, अरे कुनै दिन त हो कि होइन त सम्म त हामी जान सक्छौँ नि भन्नेसम्म तपाईँहरूलाई त्यो खालको भएर चाहिँ तपाईँहरूले लिएर यदि हो जस्तो लाग्यो भने लिनुहोस्, होइन जस्तो लाग्यो भने अझै प्रश्न गर्दै त्यसको बारेमा खोज गर्नुभयो भने अझ राम्रो हुन्छ होला जस्तो लाग्छ। यसरी अनि अब विषय रह्यो बुम। अब बुम भन्ने चाहिँ अब यसलाई भनौँ न टिबेटन शब्द बुम युम पनि भनिन्छ र यसमा पुरै गर्दाखेरि चाहिँ 16 ठेली छ। आज तपाईँले पढाइरहनु भएको छ, त्यसको बारेमा केही जानकारी त हुनु पर्यो। पढाउन त पढायौँ, टिबेटनबाट पढ्नुहुन्छ, केही बुझ्दैन, केही थाहा छैन, के को विषयमा हो त्यो, के छ हो भन्ने कौतूहल पक्कै तपाईँहरूको मनमा होला, छैन र? मनमा छ, तर भए तापनि यो बुझ्न चाहिँ अलिक कठिन चाहिँ कठिनको विषय हो है। र कठिनको तात्पर्य यो हो कि तपाईँ हतोत्साहित भएर चाहिँ निराश हुनु भनेको चाहिँ होइन। फेरि जुन चिज कठिन छ त्यो कुरालाई विधिवत रूपमा तपाईँ प्रवेश गर्नुभयो भने सबभन्दा सजिलो त्यो पनि हुनसक्छ। सजिलो भएरै कठिन भएको, कठिन भएरै सजिलो पनि हुन्छ, विपरीत अर्थ हरेक चिज। यसकारण प्रयास गर्नु चाहिँ पर्छ भन्ने कुरा हो है। अब यो बुम भन्ने नाम चाहिँ कसरी रहन गयो भन्दाखेरि यसमा चाहिँ अब यो सबै कन्जुरभित्रको पोथीहरू छ, पेछा पोथीहरू, त्यो कन्जुरभित्र पनि 21वटा ठेली चाहिँ विशेष गरी प्रज्ञापारमिता सम्बन्धी छ कन्जुरभित्र। र त्यो 21वटा ठेलीमा 23वटा सूत्रहरू बाँधिएका छन् र त्यो सबै चाहिँ अनि सङ्ग्रहित हुँदै आएको चिजहरू नै हुन् यिनीहरू पनि। र यो चाहिँ प्रज्ञाको विषयसँग सम्बन्धित रहेको छ। र बुम भन्ने नाम चाहिँ टिबेटियन नाम हो। अब बुम भनेको चाहिँ के हो भने यसले चाहिँ लाख भनेको, लाख, 1 लाख भन्छ नि, त्यसलाई बुम भन्यो। यसमा चाहिँ किन चाहिँ त्यसलाई बुम भनियो भन्दाखेरि अब 1 लाखवटा श्लोक हामीले 4वटा हरफको एउटा श्लोक गन्छौँ, त्यो 4वटा हरफद्वारा निर्मित भएको एउटा श्लोक जस्तो चाहिँ 1 लाखवटा भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ त्यसलाई नै बुम भनेर नाम दियो क्या। र यो भित्र चाहिँ 1 लाखवटा श्लोकहरू छन् बुमभित्र। त्यो बुम पनि के के हुन्छ, एकदम सामान्य खालको, संक्षिप्त खालको, त्यसपछि अलि मध्यम खालको, अलि विस्तृत खालको, र अझै पनि छोटो, अझै पनि एकदम संक्षिप्त पनि हुन्छ। र त्यसमा पनि यो 1 लाखवटा श्लोक भएको चाहिँ अलिक विस्तारमा हो, विस्तृतमा हो भनौँ, त्यसलाई चाहिँ अनि बुम भनेर भन्यो। भने अब त्यो चाहिँ एकदम विस्तारमा एकदम वैपुल्य ठुलो भयो। त्यो चाहिँ कति ठेलेको हुन्छ, 12 ठेलेको हुन्छ। र त्यहाँ भएको मेन भनेको नै प्रज्ञा सम्बन्धी नै हो। अब प्रज्ञा के हो अहिले आउँछ। अनि अर्को भनेको चाहिँ अनि त्यो 12 ठेलीमा चाहिँ 3 ठेली थपेर चाहिँ फेरि कतिवटा पुग्छ, 15वटा पुग्छ नि। त्यो 3वटा ठेलीहरू, 3वटा पोथीहरू चाहिँ फेरि के हो भन्दाखेरि त्यसलाई चाहिँ निठी भन्छ। त्यहाँ चाहिँ 25,000 श्लोकहरू छन्। त्यसलाई चाहिँ अहिलेको 1 लाख श्लोक भएको बुम जुन छ त्यसको पनि अझ मध्यम खालको बनाउँदै ल्याउँदा मध्यम बनाएको छ हैन, हो त्यहाँ चाहिँ 25,000 श्लोक छ भने अझ त्योभन्दा पनि संक्षिप्तमा चाहिँ अनि गेतोङपा छ नि तपाईँको अष्टसहस्रिका, एउटा बुम भन्ने शतसहस्रिका भयो, त्यसपछि निठी भनेको चाहिँ पञ्चविषम सहस्रिका सहस्रिका भयो, त्यसपछि पञ्चविषम शतसहस्रिका सहस्रिका भयो, त्यसपछि अर्को भनेको चाहिँ अष्टसहस्रिका भन्ने छ, त्यसलाई चाहिँ गेतोङपा भन्ने भन्छ। त्यहाँ चाहिँ अनि 8,000 श्लोक चाहिँ रहेका छन्। र ती तीनवटा बुम, निठी र अनि अर्को गेतोङपा तीनवटा मिलेर नै 16वटा, तीनवटाको गन्दाखेरि चाहिँ 16वटा ठेली भएको हो र जुन तपाईँहरूले यहाँ पढाउँदै हुनुहुन्छ, सकिएको समापन भएको छैन हैन। र अब यो बुम हुन चाहिँ अब यो चाहिँ भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसक्नु भए पश्चात ब्रह्मा विष्णु महेश्वर लगायतको अनुरोधमा उहाँले बारम्बार अनुरोध गर्नुभएको थियो। भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भएर उहाँ 49 दिनसम्म चाहिँ मौन रहनु भएको थियो, शान्त रहनु भएको थियो, उहाँले कुनै देशना गर्नुभएको थिएन। र बारम्बार चाहिँ ब्रह्मा विष्णु महेश्वर उहाँहरू जानु भएर अनुरोध गरिसके पश्चात चाहिँ अनि उहाँले आफ्नो दृष्टिबाट, परम दृष्टिबाट चाहिँ विचार गर्नु हुँदाखेरि अब चाहिँ धर्मदेशना मैले गर्दा हुन्छ भन्ने उहाँमा त्यो भइसके पश्चात मात्र उहाँले पहिलो धर्मदेशना चाहिँ सारनाथमा चार आर्य सत्य र त्यसपछि आर्य अष्टाङ्गिक मार्ग र जसले चाहिँ अर्हत प्राप्त गर्नको लागि, अर्हतहरू हुनको लागि चाहिँ त्यो सम्बन्धी चाहिँ उहाँले सारनाथ वाराणसीमा चाहिँ दिनुभएको थियो। भने दोस्रो अब उहाँले बुद्धत्व प्राप्त गर्नु भएर चाहिँ 7 वर्ष पश्चातको कुरा, दोस्रो चाहिँ अनि भारतकै राजगृह गृद्धकूट पर्वतमा चाहिँ उहाँले अनि यही प्रज्ञापारमिता सम्बन्धी चाहिँ देशना गर्नुभएको थियो। भने तेस्रो धर्मचक्रको रूपमा चाहिँ वैशालीमा उहाँले विशेष गरी अब तन्त्रहरूको बारेमा चाहिँ त्यहाँ चाहिँ उहाँले देशना गर्नुभएको थियो। र उहाँले निरन्तर 45 वर्षसम्म भगवान बुद्धले चाहिँ हामी जस्तो सर्वप्राणीहरूका निमित्त, अज्ञानीहरूका निमित्त चाहिँ उहाँले निरन्तर प्रज्ञा जगाउनको लागि धर्मदेशना चाहिँ गरिरहनुभयो। र यही भगवान बुद्धले दोस्रो धर्मचक्र भनौँ, धर्मदेशना गर्नु हुँदाखेरि चाहिँ दिनुभएको उपदेश मेन मुख्य चाहिँ यही प्रज्ञासँग सम्बन्धित चाहिँ रहेको चाहिँ हो। र यो बीचमा आएर कालान्तरमा आउँदाखेरि यो मानव यो जम्बुद्वीपमा चाहिँ लोप हुँदै गयो। लोप हुनुको तात्पर्य यहाँ संरक्षणको अभाव भयो विभिन्न कारणवशले। र त्यो संरक्षणको अभाव हुने बेलामा चाहिँ नागलोकमा चाहिँ यो बुमहरू जो अहिले छ सोह्रठेलीको कुराहरूमा, त्यसमा चाहिँ अनि त्यो बुमहरू चाहिँ नागलोकमा नागले सुरक्षित गर्न लग्यो, कति देवी देवतालाई लग्यो, त्यो उनीहरूको उसमा छ इतिहासमा भएको कुरा। अनि त्यसपछि आर्य नागार्जुन भने त्यो म लामो गइरहेको छैन है, यो एकदम सर्टकट उयो मात्र गरिरहेको छु। आर्य नागार्जुन भन्ने एउटा विद्वान भनौँ होइन, उहाँ चाहिँ अब उहाँले सिद्ध पुरुष नालन्दाको पण्डित, पहिलाको महापण्डित होइन, उहाँले चाहिँ पछि उहाँमा त्यस्तो खालको चाहिँ ऋद्धिहरू सबै कुरा सिद्धि भइसकेको भए पश्चात चाहिँ उहाँ चाहिँ अनि नागलोकमा जानु भएर नागहरूलाई धर्मदेशना गर्नु भएर त्यहाँबाट चाहिँ यो बाह्र ठेली जुन बुमको कुरा गर्यो त्यो चाहिँ नागलोकबाट चाहिँ पुनः यो जम्बुद्वीपमा चाहिँ उहाँले ल्याउनु भएको थियो, उहाँको कृपा। र यहाँ चाहिँ फेरि यो 12 ठेलीमा पूर्णता छैन। यो युम बुम पढाउँदै गर्दाखेरि यो सकियो समाप्त भयो भन्ने चाहिँ हामीले पाउँदैन यहाँनिर। किन पाएन भन्दाखेरि नागहरूले फेरि पनि नागार्जुनलाई चाहिँ के भयो भने हजुरले यो सबै 16 ठेली दिएर पठायो भने पछि हजुर चाहिँ हाम्रो लोकमा पदार्पण हुनुहुन्न, यस कारणले हामीले धर्मदेशना सुन्न पाउँदैन भनेर चाहिँ उहाँले केही बाँकी राख्नु भएर पछि पनि हाम्रा निम्ति धर्मदेशना गर्न हजुर पालिदिनुहोस् र त्यो बेला पठाउँछु भन्ने शर्तमा चाहिँ अनि 12 ठेले चाहिँ यता पठाउनु भयो र बाँकी उहाँहरूकोमा राख्नुभयो। र त्यो परिपूर्ति गराउनको लागि पछिल्लो जुन सिद्ध पुरुष विद्वानहरूले चाहिँ निठी बनाउनु भएर त्यसपछि यो संक्षिप्त बनाउँदै संक्षिप्त अझै पनि संक्षिप्त यसो माध्यमको बनाएर 16 ठेले चाहिँ बनाएर यसरी राखेको हो। र त्यसैले यो एकदमै महत्त्वपूर्ण दुर्लभ जुन कि जम्बुद्वीपबाट हाम्रो यो संसारबाट नै एउटा विलोप भएर गइसकेकोलाई पनि आर्य नागार्जुनले यसरी पुनः ल्याउनु भएर चाहिँ हाम्रा निम्ति ठुलो कृपा गर्नुभएको छ। यसकारण आजको दिनमा उहाँको कृपालाई स्मरण गरेर चाहिँ हामीले उहाँले जसरी सर्वप्राणीको निमित्त एउटा त्याग या उहाँले त्यसरी चाहिँ लगाव भएर हितको निमित्त निरन्तरता लाग्नुभयो, तपाईँ हामी सबैजनाले पनि त्यो गर्न सकौँ भनेर प्रणिधान पनि हामीले गर्नुपर्ने हुन्छ। र अब यो बुमलाई नै के पनि भनिन्छ भन्दाखेरि अर्को नाम भनेको युम पनि भनिन्छ। युम भनेको भने टिबेटियन शब्द हो। युममा चाहिँ अब माता भनेको के जननी भनेको, यो प्रज्ञापारमितालाई चाहिँ जननी माता पनि भनिन्छ। किन भनियो भन्दाखेरि सम्पूर्ण बुद्ध बोधिसत्वहरू दुईसुम दुसुबे नम्बर सङ्गे थम्जे यहाँ सिरापके फर्दो छिम्बला तेने ठाना मेबे याङदा बच्चो छाउँछु त्यो जोसो हैन, त्रिकालमै विराजमान हुने समस्त सम्पूर्ण बुद्धहरू या बुद्धत्व प्राप्त जुन बुद्ध हुनुभयो त्यो हुनको लागि मुख्य अहम भूमिका अहम चिज नै के हो भने यो प्रज्ञा नै हो। र सम्पूर्ण बुद्ध बोधिसत्वहरू यही प्रज्ञाकै कारणले गर्दा उहाँहरू बुद्ध हुनुभएका हुन्। यस कारणले बुद्धलाई पनि जन्माउन सक्ने, बुद्धलाई के भन्छ बुद्धत्वमा प्राप्त गराउन सक्ने एक गम्भीर अति महत्त्वपूर्ण चाहिँ प्रज्ञा भएको कारणले, प्रज्ञापारमिता भएको कारणले गर्दाखेरि यसलाई चाहिँ बुद्धहरूको पनि माता या जननी, बुद्धहरू चाहिँ यसै मार्फतबाट नै हुनुभएको हो भनेर यसलाई चाहिँ माताको रूपमा जननी या युम भनेर पनि यसलाई भनिएको छ। अब प्रज्ञा, यो चाहिँ प्रज्ञापारमिता हो नि त, हैन? अब प्रज्ञापारमिता भनेको चाहिँ अब यो अलि गम्भीर विषय हो। अब प्रज्ञा शब्दको रूपमा हेर्ने हो भने शाब्दिक अर्थको रूपमा प्रज्ञा भनेको यथार्थ ज्ञान, बुद्धि, परम ज्ञान प्रज्ञा भनेको चाहिँ। अब कस्तो भन्दाखेरि तपाईँ हामीले अहिले हाम्रो यो पाँचवटा सेन्सरहरू भनौँ न, यो आँखा, कान, नाक, जिब्रो, यो छालाले गरिरहेका कामहरू, मनले गरिरहेका कुराहरू छन्, यिनीहरू त केवल माध्यम हो नि, कर्ता हो। तर हामीले चाहिँ के देखिरहेछ भने जस्तो कुनै आँखाले देखिने रूपमा पनि हामीले यो राम्रो, यो नराम्रो, यो कुराहरू चाहिँ हामीलाई त्यस्तो फिल भइरहेको छ क्या। र यसैबाट नै अनि रूप देखेर आफूलाई मन पर्ने नपर्ने भएपछि हामीसँग अनि त्यसको माध्यमबाट चाहिँ अझ हामीभित्र भएको रिस र रागलाई चाहिँ प्रोत्साहन गर्ने, पृष्ठपोषण गर्ने काम पनि भइरहेको हुन्छ। तर हामीले त नदेखेको होइन नि, रूप पनि देखिरहेको छ, यो सबै चिजहरू देखिरहेका छन्। कुनै चिज राम्रो देखिने, कुनै राम्रो देख्ने, यो भइरहेको छ हाम्रो यो आँखाले रूपहरू देख्ने। कानले के गरेको हुन्छ? सुन्छौँ, आफूले प्रशंसा गरेको, आफ्नो अनुकूलको बोलेको मात्र मान्छेलाई मनपर्छ नि। जब आफू प्रतिकूल हुन्छ, आफ्नो विपरीत, आफूलाई मन नपरेको जस्तो कुरा गर्न थाल्छ, त्यसपछि हामीमा भित्रभित्रै चाहिँ रिस चाहिँ अग्नि जस्तै दनदनी बल्न थाल्छ नि, हैन? र हामी चाहिँ त्यो राम्रो नराम्रो राम्रो नराम्रो भनेर जसरी हामीले हेरिरहेको छ नि, यो वास्तवमा कानले सुनिरहेको कुराहरू अनि नाकले गन्धको कुराहरूमा गन्ध पनि एकदमै राम्रो सुगन्धित दुर्गन्धित भन्ने कुराहरू, स्पर्श गर्ने बेला के अरे जिब्रोले स्वाद लिने बेलामा तितो मिठो गुलियो जे जे भनिरहेका हुन्छौँ हामी। छालाले नरम खस्रो भनेर हामीले चाहिँ जुन अनुभूत गरेर त्यो खालकोमा हामी बिलिभ गरेर विश्वास गरिरहेका छौँ, हो कि होइन भन्नुहोस् त? त्यही कुरामा अडेर नै हामी समाजको लागि राम्रो हुनुपर्छ, सबैको लागि राम्रो, आफूलाई अनुकूल लाग्ने चिजहरू मात्र, चाहे त्यो सम्यक होस् नहोस् त्योसँग सरोकार नराखिकन आफूले जे कुरामा चाहिँ अनुकूल आफ्नो सोसँग चाहिँ बढी ग्राहित भएर बसेको कुराहरू हुन्छ, त्योसँग चाहिँ हामी बढी नजिकिएर त्यही कुरालाई चाहिँ हामी यथार्थ परम सत्य हो भनेर बसिरहेका छौँ। मान्छेले भन्ने गर्छ नि, मृत्यु पछाडि के हुन्छ कि कसलाई के थाहा, कोही फर्केर आएको छ र कसैले आएर बताएको छ? जीवन अहिले छँदाखेरि जे गर्नु छ अहिले गर्ने हो। अहिले सक्दाखेरि हिँड्दाखेरि तपाईँ चाहे जेसुकै गरेर जुनसुकै कर्म गरेर भए पनि तपाईँको जिन्दगी चाहिँ के हुनु पर्यो, एकदमै हाइफाईको जिन्दगी भन्छ नि, एकदम मोज मस्ती गरेर मरेर कोही पनि आएर भनेको छैन, दुःख हुन्छ सुख हुन्छ भनेको छैन, पछिको जुनी पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन। यस कारणले अहिले पाएको अहिले जे गरेर भए पनि तपाईँ धनी हुनु पर्यो या अरूको नजरमा राम्रो हुनु पर्यो, या यसको लागि चाहिँ हामीले खोष्ट खालको चाहिँ के भन्छ दुष्कर्महरू, विभिन्न नकारात्मक कर्महरू पनि गर्न पछि पर्नु हुँदैन भन्ने खालको कतिको यो मान्यता त्यो खालको भाव लिएर पनि अगाडि बढिरहेको छ। तर यो वास्तवमा चाहिँ यो गलत हो, यो भाष्य नै गलत हो। किनकि त्यस्तो हुने हो भने त्यस्तै खालको या भएर बसिरहने थियो भने अब कसैले दुःख त चाहिएको हुँदैन, कोही गरिब भएर बस्न चाहेको त हुँदैन, कसैले नराम्रो दुःख बिमारी भएको पनि चाहिएकै हुँदैन। तर पनि यहाँ भइ प्रयास गर्दा पनि भइरहेको छ। कारण किन? पूर्व जन्ममा भएको हाम्रो त्यो चेतनाको प्रवाह आउँदै गर्ने क्रममा, चित्त विज्ञानको धारा आउँदै गर्ने बेलामा आलय विज्ञानले लिएर राखेको संस्कारको प्रभाव त यो त पक्कै हो। यो नहुने हो भने सबै एउटैमा हुनुपर्ने नि त, बराबर भएर आउनुपर्ने नि। यो कर्मको नियम, कर्म प्रधान त्यसको नियम रहने भएको कारण र त्यसको प्रवाह चाहिँ हिजो भएर आज भएको, आज भएर भोलि हुनेछ। र त्यसैले गर्दाखेरि हामीले चाहिँ अब त्यस्तो खालको मिथ्या सोचहरूले चाहिँ यो जीवनलाई दुरुपयोग गर्नु हुँदैन र त्यही चिजलाई चाहिँ शाश्वत एकदम परम सत्य हो भनेर अडिएर बस्नुभयो भने जीवन के हो, अमूल्य रत्न पाएर पनि तपाईँ के भन्छ खाली हात फर्केर आएको जस्तो हुन जान्छ। यस कारणले हामीले त्यो कुराहरूमा नअल्झिकन हामीले देखेको जति पनि विषयहरू छन् त्यो चाहिँ अहिले जुन हाम्रो बाल पृथकले गरिरहेको अनुभूतिहरू छ, वास्तवमा त्यो चाहिँ बुद्ध बोधिसत्वहरूको नजरमा चाहिँ त्यो भ्रमित या मिथ हुन सक्छ, मिथ हो। कसरी हो भन्दाखेरि हामीमा त्यो खालको प्रज्ञा उजागर भएको छैन या उहाँहरूमा यो सम्पूर्ण वस्तुहरूको यो वस्तुहरूको स्वरूप जस्तो जस्तो भए पनि आकार प्रकार या यसमा बस्ने सामान सामग्रीहरूको भौतिक कुराहरूमा अलग भए तापनि यी वस्तुहरूको वास्तविकता, वास्तविक स्वभाव भनौँ, त्यो चाहिँ जस्ताको तस्तै उहाँले बोध गर्न सक्ने, देख्न सक्ने, बुझ्न सक्ने त्यो खालको चाहिँ लेभल, त्यो खालको स्तरमा चाहिँ उहाँहरू पुगिसक्नु भएको छ। त्यसैले हामी जसरी रूप, गन्ध, स्पर्शमा चाहिँ हामीले त्यही नै सत्य हो भनेर हामी भुलेर बसिरहेका छौँ नि, यही नै हाम्रा लागि बाधक हो। र जब हामी प्रज्ञापारमिताको अभ्यास गर्दै जान्छौँ, यसको स्मरण गर्दै जान्छौँ, मनन गर्दै जान्छौँ या त्यसको पाठ गर्दै जान्छौँ, सुन्दै जान्छौँ, तब हामीले ती सबै वस्तुहरूको वास्तविक यथार्थ चाहिँ हामीले पहिचान गर्न र त्यसको नजिकसम्म पुग्ने अनुभूति गर्दै जाने हुन्छौँ। अर्थात् भन्न खोजेको यो प्रज्ञाले चाहिँ के हो भने ज्ञान हो, परम ज्ञान हो। यो लौकिक ज्ञानसँग ज्ञान मा चाहिँ त्यसलाई चाहिँ एउटा लिमिटेसन भनौँ न, त्यसमा बार राखेर चाहिँ गर्न चाहिँ मिल्दैन। त्यो हरेक चिजहरू, हरेक वस्तुहरू चाहिँ निस्वभाव, अर्थात् सम्पूर्ण वस्तुहरू चाहिँ एकअर्कामा परस्परमा निर्भर भएर बनेका छन्। प्रतीत्य समुत्पादको कुरा छ नि तपाईँ, एकले अर्कामा निर्भर रहेर बनेका छन्। कुनै पनि वस्तुको स्वतन्त्र अस्तित्व छैन भन्ने जुन बेला बुझ्छ तब मात्र के हो वास्तविक प्रज्ञाको चाहिँ त्यतिखेर उदय हुने हो। त्यसको लागि प्रयत्न हुनुपर्छ। यही उदय नभएको कारणले गर्दा पनि हामी व्यक्ति पनि असन्तुष्टि छौँ, दुखी छौँ, व्यक्ति व्यक्ति पनि, समाज पनि त्यस्तै छौँ, राष्ट्रको कुरा त परको कुरा भयो। यही कुराहरू चाहिँ हामीले नबुझेको कारणले गर्दाखेरि हामी दुःखको दलदलबाट निस्किन नसकेका हौँ। जस्तै प्रज्ञाको उजागर भइसकेपछि तपाईँ र म बीच पनि भेद रहँदैन। के बुझिन्छ? तपाईँ छ र त म छ, यो छ र त त्यो हुने हो, पूर्व छ र पश्चिम हुन्छ भनेपछि यहाँ जातभातको कुरा परै राख्नुहोस्, धर्म संस्कारको कुरामा चाहिँ द्वन्द्व गर्ने कुराहरू पर राख्नुहोस्। विभिन्न यो कुरामा अल्झिनु भयो भने तपाईँमा चाहिँ परम प्रज्ञाको उदय हुन सक्दैन। त्यसैले साँच्चै प्रज्ञा भने चाहिँ हरेक वस्तुको वास्तविक स्वभाव जस्तो छ त्यस्तै देख्न सक्ने ज्ञानलाई चाहिँ प्रज्ञा भनेर चाहिँ भनेको। प्रज्ञापारमिता भनेको त अब पार हुने, पर जाने,